योभन्दा बलात्कार त कहाँ हुनुहुन्छ? अरू बेला त टाउकोमा हाने देखेको, कहिले लोकदोहोरीको खुट्टामा हाने, यो चाहिँ मुटुमै प्रहार भयो।
हल्लाउँदै चाल तिम्रो बसले भनेको
कहाँ घोप्टी पर्ने, कहाँ चाहिँ रुने, कहाँ अब मुख छोप्ने, स्क्रिप्ट लेखेर एउटा शब्द जसले बिचरा दोहोरीको द गाउँदैन, स्वर मिठो छ, त्यस्तालाई जबरजस्ती ल्याएर दोहोरी गायक बनाएर उसलाई बिचरा सेलिब्रेटी बनाइदिएर दर्शकलाई भरममा पारेर यो त योजनाबद्ध तरिकाले स्क्रिप्ट लेखेर आज यसो गरौँ भनेर कसलाई उल्टे टोपी लाउन लाएर, कसलाई उल्टे जुत्ता लाउन लाएर, कसलाई जुत्ताले हिर्काएर, कसलाई लात्ताले हिर्काएर, कोही लम्पसार परेर, कोही रोइरहेछ, कोही हाँसिरहेछ। यो देख्नेलाई भन्दा पनि त्यो सुन्नेलाई, गर्नेलाई भन्दा पनि हामी सुन्नेलाई लाज। जसले लोकगीतलाई माया गर्ने अधिकांश संसारभरि रहेका आमा बुबाहरूलाई कति लाज लाग्दो हो। त्यसकारण यो सहन सक्दैन।
जस्तो मैले यहाँनिर एउटा कुरा जोडेँ, हामीले भिडियो हेर्दा पनि प्रष्ट उहाँहरूले कापीमा हेरेर भनिरहेको देख्न सकिन्छ कि।
पहिलो कुरो त मेरो आपत्ति के हो भने लाइभ दोहोरी भन्ने शब्दसँगै मेरो आपत्ति छ। लाइभ दोहोरी, जसले लाइभ दोहोरी गाउनु छ नि, राष्ट्रिय लोकतान्त्रिक दोहोरी प्रतिष्ठानले गर्दै आयोजना गर्दै आइरहेको दोहोरी गीत प्रतियोगितामा ती लाइभ दोहोरीका मैयौँ भन्ने राजा रानीहरू आएर एउटा जिल्ला शाखा सोलुखुम्बुलाई जितेर देखाओस्। उहाँहरूलाई कसैले स्टुडियोमा ल्याएर गाउन लगाएर एउटा खाजा र 5 रुपियाँ दिने हिम्मत राख्छ? लाइभ दोहोरी भन्ने शब्दै गलत छ, यो स्क्रिप्टेड दोहोरी हो। दुई, अर्काको भाका नसोधिकन ल्याएर गलत तरिकाले व्यवसाय गर्नु अर्को कानुनी अपराध हो। आफै नाङ्गेर संस्कृतिलाई यति धेरै नङ्ग्याउने काम नगर्नुहोस्। संस्थागत सम्पूर्ण सेवा सुविधाबाट वञ्चित गराएर कालो सूचीमा राख्नेछौँ। दाहिने हात आफ्नो छातीमा, देब्रे हात माथि उठाएर जुन शपथ ग्रहण गर्नुभयो, शपथ ग्रहण गरेका विरुद्धमा, शपथका विरुद्धमा, मूल मन्त्रको विरुद्धमा उहाँहरू त लाग्न त छुट सधैँ छैन। ती साथीहरू त झन् छिटो हामी कारवाही गर्नेछौँ। को रिसाउला, को कुटाउला, कसैले धम्की देला, कसैले केही गर्ला, कसैले स्ट्याटस लेख्ला, कसैले गाली खाला, गाली गर्ला, कसैले कोही ग्रुप लगाएर गाली गर्न लगाउला, कसैले कहाँ गएर फलानालाई गाली गर्दै भने फोन गरेर रुँदै फोन गर्ला, कोही मिडियामा आएर मैले खान पाइनँ भन्ला, कोही दुःख पाएँ भन्ला, कसैले यसो गर्ला भन्ला। त्यसमा हाम्रो सरोकार छैन। सही बाटोमा हिँड्नुहोस्, सही गर्नुहुन्छ, लोकदोहोरीमा स्वागत छ। र लोकदोहोरीमा आएर लोकदोहोरी पर गायक हुँ भनेर गलत तरिकाले लोकदोहोरी गलत व्याख्या गर्न चाहिँ कसैलाई पनि छुट छैन।
लोकदोहोरी प्रतिष्ठानको यो केन्द्रीय कार्यालयमा छौँ यति बेला हामी।
हजुर,
पछिल्लो समय दोहोरी क्षेत्रमा देखिएको एउटा विकारल समस्या र्याप दोहोरीको बारेमा धेरै विवाद आइसकेपछि अब प्रतिष्ठानको विशेष मिटिङ बसेको छ र मिटिङमा के निर्णय भयो दाइ?
मिटिङमा त त्यही हो, हामी सदियौँदेखि एउटा विशुद्ध एउटा मौलिक संस्कृति अन्तर्गत रहेको लोकदोहोरीमाथि पटक पटक लामो समयदेखि पटक पटक रूपमा पटक पटक तरिकाले विकृतिले प्रहार गर्दै गर्दाखेरिमा विगतका वर्षमा जस्तै विगतका विकृतिका यो चरम आक्रमणको समयमा जसरी हामी प्रतिष्ठान एउटा खम्बा बनेर उभिएको थियो, योचोटि पनि हामीले एउटा त्यही केही निर्णय गरेका छौँ। जुन निर्णय एकचोटि सबैलाई एक सचेत गराइसकेका छौँ र सचेत गराउँदै गराउँदै एउटा विज्ञप्ति निस्किनेछ, जसले पुनः यो विज्ञप्तिलाई व्यवस्था गरेर क्षणिक भ्युज कमाउने, क्षणिक चर्चा कमाउने र क्षणिक छिल्लिने कारण गाउँदा गाउँदै लात्ता लिर्काएको छ, कसै गाउँदा गाउँदै टोपी खोसेर फालिदिएको छ, कसैको पछौरा तानेको छ, कसैलाई भुत्लिएको छ, अश्लील शब्द प्रयोग गरेको छ, अर्को हाँसेको छ, अर्को लम्पसार पसेर खुट्टा फालेर हाँसिएको छ, अर्को चाहिँ के के गरेको छ, उता बजाउनु छोड्ने बजाउन छोडेर मुर्छा परेर त्यहीँ ढलेको छ।
अश्लील शब्दहरू।
यो दोहोरी कहाँनिर दोहोरी रह्यो? यो त दोहोरीको माथि चरम यो बलात्कार भयो। त्यस कारणले लोकदोहोरी प्रतिष्ठान यसरी हेरेर बस्न सक्दैन भनेर म विकृति न्यूनीकरण संयोजक भएको कारणले हिजो बिहानदेखि अत्यन्तै गुनासो आइसकेपछि संस्थागत एउटा मर्यादा पनि गरेर आज श्रद्धेय अध्यक्षज्यूको एउटा नेतृत्वमा आज हामी एउटा सङ्गठन विभाग प्रमुख र हामी लगायत एउटा कार्य समिति बैठकपछि एउटा विज्ञप्ति पनि जारी गर्नेछौँ र सम्पूर्णलाई, युट्युब च्यानललाई, सम्पूर्ण रेकर्डिङ स्टुडियोलाई, सम्पूर्ण कलाकारहरूलाई एउटै आह्वान गर्छौँ, तपाईँ ऱ्याप गाएको हो भने ठिक छ, ऱ्याप पनि गाउनुहोस्, तर दोहोरी गाएको पनि दोहोरी गाउनुहोस् र ऱ्याप र दोहोरी मिसाएर तपाईँले यो संस्कृतिमाथि प्रहार गरेर आफै नाङ्गेर संस्कृतिलाई यति धेरै नङ्ग्याउने काम नगर्नुहोस्। किनकि न हिजो तपाईँहरूले नै बनाएको, न भोलि तपाईँहरूले सही राख्ने, तपाईँले हस्तान्तरण गर्ने दोहोरी यो हुन सक्दैन भन्ने कुरा हामी सचेत गराउनेछौँ र नमान्नु हुने साथीहरूलाई हामीले त्यहीँ राखेको पनि छौँ। त्यसपछि चाहिँ यदि कोही संस्थागत साथी हुनुभयो छ भने, त्यहाँभित्र हुनुहुन्छ भने उहाँहरूलाई तुरुन्तै संस्थामा आएर लिखित रूपमा स्पष्टीकरण, चित्तबुद्धि स्पष्टीकरण दिनको लागि पनि हामी आह्वान गर्नेछौँ। त्यति पनि नमानेदेखि र सम्पूर्ण त्यति पनि नमाने गर्नु भने साधारण सदस्यता समेत नरहने गरी र केही समयको अवधिको लागि संस्थागत सम्पूर्ण सेवा सुविधाबाट वञ्चित गराएर कालो सूचीमा राख्नेछौँ। यो मलाई डराएर बोल्न आवश्यक छैन, किनकि संस्थागत निर्णय हो,
भनेको अहिले विज्ञप्तिमा प्रष्टै यो लेखेको छैन।
लेख्नुपर्छ। किनभने अति भयो। आज जहाँ जान्छु म दोहोरी गाएको हुँ भन्दै गर्दाखेरिमा बाउ यो दोहोरी त गायो तर यस्तो फोहोरी नगायो न, हामीलाई साह्रै गाह्रो भयो भने मैले मेरो आमाको कति टर्चर खाने। जहाँ जहाँ गयो दोहोरी गाएको भन्न लाज मार्नु। हामी एकथरी छौँ, एउटा शब्दमा 50 चोटि गलत अर्थ लाग्छ कि भनेर हामी सोच्ने हामी साथीहरू छौँ। तर केही साथीहरू चाहिँ कसरी लोकदोहोरीलाई बिगार्न सकिन्छ, कसरी लोकदोहोरीमा भ्युज कमाउन सकिन्छ भने ती साथीहरूको यो गलत इन्टेन्सनबाट गरिएको यो लोकदोहोरीमाथिको प्रहार चाहिँ हामी प्रतिष्ठानले चाहिँ एउटा वैधानिक रूपमै एउटा अगाडि बढिरहेको छ।
अब केही बेरमा तपाईँहरूको विज्ञप्ति पनि रिलिज हुँदैछ।
एकदम एकदम।
तपाईँले नामै तोक्नु भएको छ फलानुले फलानुले गायो भनेर कि अहिले सचेत मात्रै गराउँदै हुनुहुन्छ?
होइन, यस्तो छ, संस्थागत विज्ञप्तिमा फल्न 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 व्यक्ति इङ्गित हुँदा हामी पात्रको विरुद्ध होइन प्रवृत्तिको विरुद्धमा हेर्नुहोस्।
तर सामाजिक सञ्जालमा त नामै तोकेर आइरहेको छ नि त, फलानुले फलानुले गर्दा भयो भनेर।
अब त्यो सामाजिक सञ्जालमा एउटा व्यक्तिले कुन कुरामा बसेर सिरकभित्र बसेर लेख्नु र एउटा संस्थाको आधिकारिक लेटर हेडमा विज्ञप्ति आउँदाखेरिमा हामी पात्रको विरुद्धमा छैनौँ, हामी प्रवृत्तिको विरुद्धमा छौँ। र प्रवृत्ति गलत हुँदै गर्दा पात्र जोसुकै परोस् हामी चाहिँ छोड्नेवाला छैनौँ।
भनेको संस्थाका मान्छेहरू भयो भने तपाईँहरू छोड्नुहुन्न।
उहाँहरूलाई त छुटै छैन। संस्थामा लोकसङ्गीत र लोकगीत र लोकसङ्गीत र लोकदोहोरी प्रतिष्ठानको अहित हुने कार्य गर्ने वा गराउने छैन भनेर जति बेला उहाँ निर्वाचित हुँदै गर्दा रातो अबिर लाएर देब्रे दाहिने के अरे दाहिने हात आफ्नो छातीमा देब्रे हात माथि उठाएर जुन शपथ ग्रहण गर्नुभयो, शपथ ग्रहण गरेका विरुद्धमा, शपथका विरुद्धमा, मूल मन्त्रको विरुद्धमा उहाँहरू त लाग्न त छुट सधैँ छैन। ती साथीहरू त झन् छिटो हामी कारवाही गर्नेछौँ।
हिजोको समयमा कहिले छाडा दोहोरी भन्यो, कहिले दोहोरी साँझमा छाडा नाचे भन्यो, तपाईँहरूकै नेतृत्वमा गएर त्यो निराकरण, अहिले दोहोरीमा छाडा नाच्ने बन्द भइसकेको छ, लगभग लगभग छाडा गाउने पनि बन्द भइसकेको थियो, माहौल राम्रो बनिरहेको थियो, फेरि दोहोरीमाथि नै बारम्बार प्रहार किन भइरहेछ त?
होइन, लगभग
यो के कारण हो यस्तो?
होइन, यस्तो छ। अब सधैँ सङ्लो पानी हिउँदभर त्रिशुलीमा सङ्लो पानी बग्यो, बर्खा किन धमिलो आयो भन्ने जस्तो प्रश्न हो। लोकदोहोरीलाई जति बेला लोकदोहोरीको बृहत्तर हित र विकास जुन प्रचार प्रमोसन भयो, लोकदोहोरीमा यति ठुलो इन्डस्ट्री बन्यो, यति हजारौँ कलाकार लोकदोहोरीमा क्रियाशील हुनुहुन्छ, कर्मशील हुनुहुन्छ, त्यसबिचमा छिटपुट कुलुषित मानसिकता भएका अत्यन्तै सस्तो लोकप्रियताको लागि आएर जे पनि गर्न सक्ने दुई चारजना आउनु ठुलो कुरा छैन। हिजो पनि आएका हुन्, ती साथीहरूलाई सम्झाएर सही बाटोमा देखाएकै छौँ। विभिन्न खालका प्रहारहरू हुँदै गर्दाखेरिमा पनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले अगाडि बढेर ती साथीहरूलाई सही बाटोमा ल्याएकै हो। केही साथीहरूलाई नचेत पनि गराएको हो, केही साथीहरूलाई एउटा कारवाही पनि गरेकै हो, केही साथीहरूलाई सम्झाएर सही, आज केही साथीहरू ती सही बाटो बिराएका साथीहरूलाई सही बाटोमा हिँड्दै गर्दाखेरिमा फेरि पुनः लोकदोहोरी प्रतिष्ठानमा केही साथीहरू संस्थामा आबद्ध हुनुहुन्छ, किनकि उहाँहरूलाई गल्ती स्वीकार गरेर अब आइन्दा नदोहोऱ्याउने बाचा गर्दै गर्दा। त्यस कारणले हामी ती साथीहरूलाई अझै पनि सचेत गराउनेछौँ, केही साथीहरूलाई सुधार्दै पनि छौँ। यस्ता खालका प्रवृत्तिहरू बारम्बार हाबी हुन्छन्, हामी बारम्बार लागि नै रहन्छौँ, किनभने हामी यो लोकदोहोरी प्रतिष्ठानमा लाग्दै गर्दाखेरिमा यिनै लोकगीतको शुद्धिकरणमा हामी लाग्नेछौँ भनेर पनि लागेका हौँ। त्यस कारणले यहाँ देखिँदै गर्दाखेरिमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान देखिँदै गर्दाखेरिमा अध्यक्ष रिता थापा, यहाँ बोल्दै गर्दाखेरि महासचिव शिब हमाल मात्रै होइन, यो सम्पूर्ण संसारभरि बस्ने हाम्रा नेपाली दाजुभाइको एउटा अत्यन्तै चिन्ताको विषय हो। यसलाई चाहिँ प्रतिनिधित्व गरेको एउटा आधिकारिक संस्था भएको कारण लोकदोहोरी प्रतिष्ठान हो।
धेरैले र्याप ब्याटल, जुन दोहोरी र्याप ब्याटल अहिले चलिरहेको छ, हाम्रो लोकदोहोरीमाथि अथवा मौलिक संस्कृतिमाथि बलात्कार भयो भनेर अग्रज कलाकारहरू बोलिरहेको अवस्था छ, यो साँच्चीकै बलात्कारै भएको हो त?
योभन्दा बलात्कार त कहाँ हुनुहुन्छ? अरू बेला त टाउकोमा हान्ने देखेको, कहिले लोकदोहोरीको खुट्टामा हाने, यो चाहिँ मुटुमै प्रहार भयो। जुन एउटा हिजो एउटा संस्कारिक दोहोरीबाट सुरु भएको दोहोरी गीत होइन, एउटा पिँढीमा गुन्द्री ओछ्याबाट पल्लो गाउँबाट एकजना आएर ओल्लो गाउँबाट आएर त्यो विभिन्न पर्व विशेष, विभिन्न जाति विशेष, विभिन्न भेग विशेष, समय विशेषमा एउटा समय सूचकको रूपमा सुरु भएको दोहोरीको लयात्मक अभिव्यक्तिको रूपमा सुरु भएको यो दोहोरीलाई पछि आएर विभिन्न मेला महोत्सव प्रतिस्पर्धात्मक दोहोरीको रूपमा अगाडि बढाइयो, जुन अत्यन्तै विश्वव्यापी बन्यो। आज संसारले नेपाली लोकदोहोरीको बारेमा अध्ययन गर्न थालेको छ। संसारका विभिन्न देशमा युनिभर्सिटीमा लोकदोहोरी बारेमा अध्ययन गर्न अध्ययन अध्यापन गरिन्छ। विभिन्न देशका नागरिकहरू लोकदोहोरीमा PhD गर्दै हुनुहुन्छ भने हामी स्वयं लोकदोहोरी कलाकार हौँ भन्ने ट्याग भिरेर लोकफोहोरी कलाकार हुँदै गर्दा हुन कसैलाई पनि छुट छैन, कसैले टेर्दैन भने त्यसपछि पनि अगाडिका दिनमा हामी अर्को बाटो अपनाउनेछौँ। यो चाहिँ मेरो नसिहत नै रह्यो। यहाँको उहाँहरूलाई चाहिँ यस्तो गर्न नगराउन आग्रह अनुसार साथै निर्देशन पनि हो। कसैलाई व्यक्तिगत रूपमा यो विषयमा केही भन्नु छ भने मेरो 9841 1854 26मा मलाई फोन गर्न पनि सक्नुहुन्छ, किनभने यस्ताको विरुद्धमा चुप लाएर बस्न चाहिँ हामी सक्दैनौँ।
भनेको तपाईँहरू जस्तो सुकै हालतमा पनि यसलाई निराकरण गरेर छोड्नु।
गर्छौँ, हिजो पनि गरेको, भोलि पनि गर्छौँ, सधैँ गर्छौँ। के हाम्रो कामै भनेको गलत प्रवृत्तिलाई सही बाटोमा डोर्याउने हो। त्यस कारणले आज को रिसाउला, को कुटाउला, कसैले धम्की देला, कसैले केही गर्ला, कसैले स्ट्याटस लेख्ला, कसैले गाली खाला, गाली गर्ला, कसैले कोही ग्रुप लगाएर गाली गर्न लगाउला, कसैले कहाँ गएर फलानालाई गाली गरिदियो भने फोन गरेर रुँदै फोन गर्ला, कोही मिडियामा आएर मैले खान पाइनँ भन्ला, कोही दुःख पाएँ भन्ला, कसैले यसो गर्ला भन्ला, त्यसमा हाम्रो सरोकार छैन। सही बाटोमा हिँड्नुहोस्, सही गर्नुहुन्छ लोकदोहोरीमा स्वागत छ। र लोकदोहोरीमा आएर लोकदोहोरी पर गायक हुँ भनेर गलत तरिका लोकदोहोरी गलत व्याख्या गर्न चाहिँ कसैलाई पनि छुट छैन।
ओके, जस्तो हिजोका दिनहरूमा पनि छाडा गाएर केही चर्चामा आए, आज पनि र्याप दोहोरी गाएर होइन, अब एक हिसाबले छाडै भनौँ न, यो छाडै त हो। तपाईँले पनि भनिसक्नुभयो संस्कार संस्कृतिभन्दा बाहिर गएको छ।
यो त वास्तवमा सुन्नुहोस् न, पैसा कमाउन जस्तो ऱ्याप भनेको पाश्चात्य मुलुकमा को एउटा संस्कृति हो होइन, जुन ऱ्याप पाश्चात्य मुलुकको एउटा संस्कृति हो, त्यस्तो संस्कृतिलाई ल्याएर लोकदोहोरीको पवित्र संस्कृतिमा ल्याएर घुलमिल गर्नु भनेको त्योभन्दा गलत केही पनि हुन सक्दैन।
यो सर बुझ्दाखेरि यो पैसा कमाउन र चर्चा कमाउनको लागि गरेको कार्य भन्न सकिन्छ होइन?
छाडा कहिलेकाहीँ बोल्दा बोल्दै गलत हुनसक्छ, कहिलेकाहीँ प्रस्तुतिकरणमा कहिलेकाहीँ चिप्लिन सक्छ, कहिलेकाहीँ प्रस्तुतिकरण गलत हुनसक्छ, कहिलेकाहीँ उद्देश्य सही हुँदा हुँदा त्यसका टिकटकमा काटेर त्यसलाई गलत व्याख्या गरिएको हुनसक्छ, कहिलेकाहीँ आवेशमा आउन सकिन्छ, कहिले आवेगमा आउन सकिन्छ, कहिलेकाहीँ प्रस्तुतिकरण स्टेज पर्फर्मेन्स गर्दाखेरि हुने केही कुराहरूलाई चाहिँ हामी त्यति धेरै रोक्न सक्दैनौँ। तर यो त योजनाबद्ध तरिकाले स्क्रिप्ट लेखेर आज यसो गरौँ भनेर कसलाई उल्टे टोपी लाउन लाएर, कसलाई उल्टे जुत्ता लाउन लाएर, कसलाई जुत्ताले हिर्काएर, कसलाई लात्ताले हिर्काएर, कोही लम्पसार परेर, कोही रोइरहेछ, कोही हाँसिरहेछ, यो देख्नेलाई भन्दा पनि त्यो सुन्नेलाई, गर्नेलाई भन्दा पनि हामी सुन्नेलाई लाज, जसले लोकगीतलाई माया गर्ने अधिकांश संसारभरि रहेका आमा बुबाहरूलाई कति लाज लाग्दो हो। त्यस कारणले यो सहन सक्दैन।
जस्तो मैले यहाँनिर एउटा कुरा जोडेँ, हामीले भिडियो हेर्दा पनि प्रष्ट उहाँहरूले कापीमा हेरेर भनिरहेको देख्न सकिन्छ कि।
पहिलो कुरो त मेरो आपत्ति के हो भने लाइभ दोहोरी भन्ने शब्दसँगै मेरो आपत्ति छ। लाइभ दोहोरी, जसले लाइभ दोहोरी गाउनु छ नि, राष्ट्रिय लोकतान्त्रिक दोहोरी प्रतिष्ठानले गर्दै आयोजना गर्दै आइरहेको दोहोरी गीत प्रतियोगितामा ती लाइभ दोहोरीका मैयौँ भन्ने राजा रानीहरू आएर एउटा जिल्ला शाखा सोलुखुम्बुलाई जितेर देखाओस्, ओखलढुङ्गालाई जितेर देखाओस्, एक चरण जितेर देखाओस् उहाँहरू लाइभ दोहोरी। जसले स्क्रिप्टमा कहाँ आँसु तान्ने, कहाँ आँसु पुस्ने, कहाँ सियान तान्ने, कहाँ घोप्टी पर्ने, कहाँ चाहिँ रुने, कहाँ मुख छोप्ने, स्क्रिप्ट लेखेर एउटा शब्द जसले बिचरा दोहोरीको द गाउँदैन, स्वर मिठो छ, त्यस्तालाई जबरजस्ती ल्याएर दोहोरी गायक बनाएर उसलाई बिचरा सेलिब्रेटी बनाइदिएर दर्शकलाई भरममा पारेर त्यो कलाकारलाई स्टेजमा बोलाउँदै गर्दा बिचरा दोहोरीको हे भन्न समायोजन केही थाहा छैन, त्यो पनि त्योभन्दा पराकाष्ठ केही हुनसक्छ विकृतिको, त्योभन्दा बच्चलनको पराकाष्ठ केही हुन सक्दैन। त्यसका विरुद्धमा अब हामी लाग्नेछौँ। उसले चाहिँ भ्युज बढाएर गलत व्याख्या गरेर बिचरा गाउँबाट आएको एउटा सोझो केही गर्नुपर्छ भन्ने एउटा कलाकार रातारात भाइरल बनाइदिएर उसलाई चाहिँ बाटा हिँड्न नसक्ने बनाइदिएर, बाँच्न नसक्ने बनाइदिएर कलाकार हुन आएकोलाई भाइरल बनाएर पठाइदिने। अनि जसले वर्षौँदेखि श्रीराम अधिकारी, काजीबाबु अर्याल, केशरबहादुर अधिकारी, शिवगिरी, सिर्जना बिरै थापा जस्ता जसले लोकदोहोरी प्रत्यक्ष दोहोरीलाई नै आफ्नो जीवन सम्झेर जीवनयापन गर्नुभयो, उहाँहरूलाई कसैले हिम्मत राख्छ ल्याएर एकचोटि गाउन लगाउने हिम्मत राख्छ? लाउँदै आउँदै गर्दा बाटामा भेट्दा नमस्ते गर्ने हिम्मत राख्छ कसैले? उहाँहरूलाई कसैले स्टुडियोमा ल्याएर गाउन लगाएर एउटा खाजा र 5 रुपियाँ दिने हिम्मत राख्छ? त्यो गलत हो। त्यस कारणले म भन्छु लाइभ दोहोरी भनी शब्दै गलत छ, यो स्क्रिप्टेड दोहोरी हो। दुई, अर्काको भाका नसोधिकन ल्याएर गलत तरिकाले व्यवसाय गर्नु अर्को कानुनी अपराध हो। तेस्रो, समाजमा अराजकता फैलिने, वितृष्णा फैलिने अपाच्य शब्दहरू प्रयोग गर्ने अर्को अपराध हो। त्यसमाथि चाहिँ पाश्चात्य मुलुकमा व्याप्त रहेको एउटा संस्कृतिलाई ल्याएर हाम्रो संस्कृतिसँग ल्याएर हाम्रो संस्कृतिसँग मिसाएर त्यो अराजक हेर्न पनि लाजको मर्न हुने त्यो प्रस्तुतिकरण गरेर त्यसपछि गएर युट्युबमा हालेर जसले पैसा त कमाउलान् तर आत्मखुसी कमाउँदैन, सन्तुष्टि कमाउनु उनीहरूले के अरे एउटा इज्जत कमाउनु चाहिँ गाह्रो छ।
र उनीहरू लोकदोहोरी कलाकार हुनै सक्दैनन्। लोकदोहोरी कलाकार हुनको लागि त एउटा संस्कारको आवश्यकता छ, लोकदोहोरी कलाकार हुन एउटा संस्कृतिको आवश्यक छ, जुन एउटा सही बाटो हिँड्न आवश्यक छ। त्यस कारणले।